एउटा कुरा के हो भन्दा पल शाह भनेको होइन फिल्मको राजा मात्रै होइन, म्युजिक भिडियोको पनि राजा हुन्थ्यो राजा। जब जब होइन मेला महोत्सव आउँछ नि तब तब पल शाहको नाम सबैभन्दा पहिला आउँछ। यति बेला होइन सुदूरपश्चिम महोत्सवमा पल शाहले जुन किसिमको धमाका मचाए नि, 1 लाख भन्दा बढी दर्शकको माझमा उनले जुन किसिमको तहल्का पिटे, आबाट आमाको जुन किसिमको प्रचार प्रसार गरे, त्यो देखेर सबैजनाको सातो पुत्लो गएको छ, विरोधीहरूको भागाभाग भएको छ।
यस,
साँच्चै नै कस्तो धमाका गरे र चलचित्रको टिजरमा कति भ्युज आएको छ, गीतमा कति भ्युज आएको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ सुदूरपश्चिम महोत्सवको बारेमा है। के छ त यार, पल शाहको नाम सुदूरपश्चिम महोत्सवसँग जोडिएको छ, कस्तो धमाका भयो, कसरी प्रचार प्रसार गरेका छन् त्यहाँ, ल भन्नुहोस्।
अब यस्तो छ कि सर, फिल्ममा पल शाह भइसकेपछि प्रचार प्रसार गर्न पनि सजिलो हुन्छ है, किनभने उनको स्टारडम बबालै छ कि। अनि अर्को कुरा कस्तो भने अब ठिक छ सोसियल मिडिया स्टारडम त भइहाल्यो होइन, तर विशेष गरी अन the spot हुन्छ नि, ठाउँ ठाउँमा गएर जहाँ चाहिँ सोसियल मिडियाहरू चलाउने मान्छेहरू पनि कम छन् होइन, जहाँ चाहिँ अब मोबाइलहरू टिभीहरू पनि नहेर्ने ठाउँमा पनि गएर पल शाहले प्रचार प्रसार गर्छन्। त्यस कारणले गर्दा उनलाई त्यस्तो ठाउँमा पनि चिन्छन्। मोबाइलै नचलाउने मान्छेहरूले पनि पल शाहलाई चिनिरहेका हुन्छन्। यो कुरा पल शाहले नै भनेका हुन्, यो कुरा हो किन भन्नुहोस् त, पल शाहले पहिले पनि भनेका थिए उनलाई कुना काप्चाका मान्छेहरूले पनि चिन्छन् जसले मोबाइल पनि चलाउँदैन।
हो हो हो
यस, यति बेला पल शाह प्रचार प्रचारमा हिँडेका छन्, विशेष गरी आबाट आमाको। पल शाह फिल्ममा भएपछि एउटा फाइदा यही हुँदो रहेछ नि त, प्रोड्युसरलाई हेर्नुहोस् त, एउटा फाइदा यो भयो नि त, पल शाहलाई राखेपछि के भयो, ठाउँ ठाउँ मेलामा जान्छन्, प्रचार प्रचार गर्छन्। मार्केटिङ कस्ट हुन्छ नि जुन, अलिकति के भयो बच्यो नि त होइन, मार्केटिङ भनेको पनि त ठुलो कुरा हो नि यार, हो कि भन्नुहोस् त।
हो
पल शाहलाई राख्दाखेरि मार्केटिङ चाहिँ यहाँ चाहिँ मुफ्तमा हुन्छ क्या सर, मुफ्तमा।
हो हो।
यो चाहिँ फाइदा हो। यही कुरा यहाँ देखिएको छ। सुदूरपश्चिम क्षेत्रमा चाहिँ पल शाह पुगेर एक एक लाखजना दर्शकहरूको माझमा बसेर आबाट आमाको प्रचार प्रसार गरेको कुरा चाहिँ खुलेको छ। यो कुरा फेरि मैले भनेको होइन है, पल शाहले नै भनेका छन्। के भनेका छन् एकचोटि हेरौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, यो 4 दिन अगाडिको पोस्ट है, फेरि हुन चाहिँ हिजो सम्पन्न भएको 19औं सुदूरपश्चिम महोत्सव 2082 भव्य र सभ्य रह्यो। उपस्थित करिब 1 लाख दर्शक, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू तथा कार्यक्रम आयोजकप्रति हार्दिक माया र सम्मान व्यक्त गर्दछु। 1 लाख अरे के, 1 लाख।
1 लाख। एउटा कुरो के सर, मैले तपाईँलाई प्रश्न गरिहालेँ होइन, कस्तो भन्दा कतिले भन्छन् त्यहाँ 10,000 पनि थिएनन्, 1 लाख भन्ने कुरो आयो, यो झुट हो भन्ने कुरा नि गरेँ होइन। के छ 1 लाखै हो भनेर तपाईँसँग ग्यारेन्टी छ?
यस्तो के सर, पल शाहले भनेपछि त्यहाँ 1 लाख छन्, पल शाहले बोलेपछि पोल्यो, यसरी बुझौँ।
हो
पल शाहले हिसाब किताब गर्दैनन् यार, कतिजना छन्, के छन्, कतिजना आए दर्शकहरू, हिसाब किताब उनले गर्न जाने छैनन् र यार।
हो त नि, जाने छन्
के पल शाह गुवाक सोचेको तपाईँले?
होइन, त्यस्तो सोचेको त होइन, तर पनि मान्छेहरूले त्यति छैनन् कि भनेर कतिले कमेन्ट गरेको देखेँ, त्यही भएर मैले तपाईँलाई प्रश्न गरेको। भिडियो उत्तिकै होला नि त, त्यसो देखाउनु त मलाई।
एउटा म तपाईँलाई भिडियो देखाउँछु, हुन त त्यो भिडियोमा 1 लाख मैले गनेर देखाउन सक्दिनँ फेरि तपाईँलाई, तर यो कुरा कहाँबाट थाहा हुन्छ भने फोटोबाट त्यो जुन त्यो ड्रोन सटहरू लिएको थियो त्यहाँबाट थाहा हुन्छ। त्यहाँ निकै मास चाहिँ उपस्थित देखिएको थियो, एकदमै धेरै पपुलेसन थियो, यति धेरै थियो कि हातले गनिसक्नु थिएन।
हो
यसरी बुझौँ हामी। एकचोटि एउटा भिडियो पनि हेरौँ है त।
ल देखाउनु सर, कस्तो छ हेरौँ।
ओके, ल हेर्नुहोस्, आमामा, ल हेर्नुहोस्, ए आमा,
है ए आमा, पल्साको क्रेज है, त्यस्तो मान्छेहरूको हुटिङ।
पल शाहलाई I love you हेर्नुहोस् यहाँ बर्सात, ए आमा, पल शाहलाई हेर्नुहोस् त, ओ my God, उपस्थिति त यहाँ त बाक्लो थियो नि सर, बाक्लो
ए आमा, ए डेन्जर रहेछ यार,
डेन्जर हो नि अनि कहाँ है, कडकनाथ हो कि कडकनाथ, हेर्नुहोस् त।
कडा रहेछ, डेन्जर रहेछ सर, मैले माने के, पुरै माने के मैले।
त्यहाँ त हानालुच ठेला ठेल धकाला धकाल हो कि सर, धकाला धकाल।
हानालुच ठेलाठेल भएर रहेछ पुरै। ए आमा,
आमा हेर्नुहोस् त,
कडकनाथै भएछ नि त पुरै नि,
ए आमा हेर्नु त, पल शाहका फ्यानहरू हेर्नु त, आमा कडकनाथ चल्ला।
कडकनाथ चल्ला भएछ यहाँ त।
पल शाहको हेर्नुहोस् त, पल शाहलाई बोलाएर चाहियो चाहियो अरे पल शाह त।
पल्सा चाहियो रे,
जे आमा, पल शाहको पर्फर्मेन्स चाहियो अरे, उनको डान्स दिएपछि फेरि त्यहाँ होइन मान्छे भुक्लुकै ढल्छ, त्यस्तो डान्स गर्छन्।
हो त नि। अझै कति फ्यानहरू त पुरै रुवाबासी पनि भएको पनि देखियो।
ए आमा, ड्वाकी ड्वाक क्वाकी क्वा रोएका थिएन मान्छेहरू त्यहाँ, यस्तो अवस्था थियो। ल हेर्नुहोस्, फोटोहरू पनि देखाउँछु म तपाईँलाई।
देखाउनुहोस् न सर।
ल हेर्नुहोस्, विपना थापासँगको आमा अनि आबाट आमाको प्रचार प्रचार गरेपछि आमा जानु परेन।
ओ विपन्न थापा पनि गएको रहेछन् है। आमामा, आमा छोरा। हो त नि, ए आमा हेरौँ न पुरै यस्तो यस्तो बाँके पुरै डेन्जर के।
हेर्नुहोस् पल्सा पुरा शाहरुख खान, नेपाली शाहरुख खान हुन् नि त नि।
ए आमा, ए मान्छे, ओहो,
हेर्नुहोस् हेर्नुहोस् यहीँ अमिलाको ताती बराबरका मान्छे छन्। ल हेर्नुहोस्,
ए यहाँ त 1 लाख होइन बढी छन् यार सर मान्छे त है।
1 लाखजना मान्छे छैन होला त सर। अनि मैले भने नि त तपाईँले पल्सालाई के सोच्नु भएको कि सर, मान्नुभयो नि?
तपाईँले भनेको मैले बताएँ होइन, मैले अब माने सर, माने माने माने।
हो, यसरी बुझ्नुहोस् है। भनेपछि त्यत्रो मान्छेहरूको माझमा प्रचार प्रचार भयो भनेपछि अब फेरि प्रचार मात्रै गरेर फिल्म चल्ने भन्ने त होइन, यो कुरा चाहिँ हो है फेरि। तर फिल्मको कन्टेन्ट जति प्रचार गरिएको छ भने त्योभन्दा धेरै बबाल छ। चन्द्र पन्तको निर्देशन भनेपछि यो फिल्म एउटा एक्स्ट्रा अर्डिनरी लेभलको हुन्छ भन्ने कुरा सबैले विश्वास लिएका छन् र कन्टेन्ट पनि त्यही अनुसार देखिएको छ। गीतबाट यति मन जितेको छन् पल्साले कि अहिले पल्साको चर्चा जताततै चलिरहेको छ। माघमा आउँदैछ फिल्म, तर अहिले नै एक महिना अगाडि अझै बढी होइन, यति बेला नै यति हाइप बनाएको छ कि यहाँबाट यहाँ पुग्यो हाइप त, त्यस्तो अवस्था छ। र हाइप कसरी बढेको छ भन्ने कुरा भ्यूले पनि बताउँछ है फेरि। यसको गीत छ नि अस्ति भर्खर आएको गीत, गीतमा 2.2 मिलियन भ्यू कटिसक्यो, 2.2 मिलियन।
कटिसक्यो? ओके।
अब हिजो हामीले 2 मिलियन भनेको थियो, आज 2.2 मिलियन गइसक्यो।
कडक।
कडकनाथ चल्ला। ल हेर्नुहोस्, अब टिजरमा 1.5 मिलियनको भ्यू कटेको छ, यस्तो अवस्था छ। र यसरी हेर्दाखेरि अब टिजर र यता गीतको भ्यूलाई ल ठिकै छ, त्यतिको भ्यू त अरू फिल्म पनि आउँछ भन्ने हिसाब होला, तर पर्फर्मेन्स छ नि, पर्फर्मेन्स जुन आउटस्ट्यान्डिङ पर्फर्मेन्स छ नि, एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स छ नि, त्यस्तो चाहिँ निकै कम फिल्ममा देख्न पाइन्छ। अरू फिल्मले त अलिअलि रुवाउँथे, तर पल्साको आबाट आमा फिल्म हेर्न जाने बेलामा चाहिँ लगभग लगभग टिस्यु पेपरको चाहिँ बन्डलै बन्डलै बोकेर जानुपर्ने। आँखा त यति रसाउनेवाला छ कि, यति रसाउनेवाला छ कि त्यो आँसुले नै त्यहाँ नदी बन्न सक्छ, दर्शकहरूको आँसुले, त्यस्तो अवस्था हुनसक्छ। हलवालाहरू रुवाबासी थाम्नको लागि, रुवाबासी थेक्नको लागि तयार हुनुहोस्, दर्शकको जनसागर रुनको लागि हलमा आउँदैछन् भनेर भन्न चाहन्छु।
अनि एउटा कुरो के सर, धेरैजनाले भन्ने गरेका छन् रावण फ्लप खायो, मायावी फ्लप खायो, एउटा बल्ल बल्ल सफल भएको भनेको मोहर हो। एउटा फिल्म सफल हुँदैमा यत्रो चिच्यावट किन, के अर्को फिल्म पनि सफल हुन्छ भनेर ग्यारेन्टी के छ भन्छन्। ल ग्यारेन्टी के छ भन्नुहोस्।
होइन, ग्यारेन्टी चाहिँ छैन है, फेरि म ग्यारेन्टी चाहिँ छ भन्दिनँ, तर पनि यो चलचित्रको अहिले जुन हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, नहुने बिरुवाको पहिला चिल्लो देखिँदैन कि, हुने बिरुवाको के हुन्छ, चिल्लो हुन्छ। यस, अहिले पर्फर्मेन्सहरू जुन देखियो टिजरमा, गीतमा, त्यो कुराहरूले पनि यो कुरा बताइसकेको छ, मैले भन्नुपर्छ भन्ने मलाई जरुरी लाग्दैन यार। त्यसै गरी चन्द्र पन्तको निर्देशन भनेपछि अब छुट्टै त्यहाँनिर क्रेज छ। त्यसै गरी त्यहाँ अब विपन थापाको पर्फर्मेन्स हेर्नुहोस्, प्रदीप रावतको पर्फर्मेन्स हेर्नुहोस्, यस्ता यस्ता सिनियर कलाकारहरू खेलेका छन् भनेपछि उनीहरूकै कन्टेन्ट देखेर खेले होला नि यार, त्यो हिसाबले पनि अनुमान लगाउन सकिन्छ। र सुपरस्टार नायक पल्साको फिल्म पनि अब धमाकेदार आउँदैछ। 2082 साल उनलाई एकदम लक लागेको समय हो र जहिले पनि पल्साले कन्टेन्ट चाहिँ राम्रै खेलेका हुन् है। मायावीको कन्टेन्ट पनि राम्रै हो, रावणको कन्टेन्ट पनि राम्रै हो, त्यहाँ केही चुक भयो होला, त्यो कारणले गर्दा त्यो फिल्महरू सफल हुन सकेन। तर यति बेला केही चुक हुनेवाला छैन, यति बेला ओन्ली धमाका हुनेवाला छ, त्यो कारणले गर्दा बबाल हुन्छ भन्ने कुरा मैले विश्वास चाहिँ लिएको छु, तर ग्यारेन्टी नै चाहिँ मैले भन्न चाहिँ सक्दिनँ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरू चाहिँ आबाट आमा फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ, पल्साको यो प्रचार प्रचार देखेर तपाईँलाई कति खुसी लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ आबाट आमा फिल्मले कतिको धमाका मचाउलो, त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye.
Bye.